जिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको डीसी सर्किटमा रहेको source of EMF, terminal potential difference and internal रेजिस्टेन्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
Source of EMF, terminal potential difference र इन्टरनल रेजिस्टेन्सको बारेमा हेर्छौँ र अर्को relationship between EMF, terminal potential difference and internal resistance of the सेलको बारेमा हेर्दैछौँ। फिगर एमा हामीले सोर्स अफ EMF define गर्नलाई यो बनाएको फिगर हो यो, र यसमा हामीले के गरेका छौँ भन्दाखेरि यसमा EMF source हामीले एप्लाई गरेका छौँ र EMF source भनेको चाहिँ इलेक्ट्रोमोटिभ फोर्स भनेको EMF को फुल फर्म भनेको इलेक्ट्रोमोटिभ फोर्स हो। यो चाहिँ भोल्टेज हो जुन चाहिँ कुनै पनि सोर्स अफ इलेक्ट्रिकल सिस्टम जस्तै एउटा battery, dynamo or solar power etcetera, generator, यिनीहरूले इलेक्ट्रिकल सिस्टमको सोर्सहरू जस्तै ब्याट्री, डायनामो, सोलर पावर यिनीहरूमा ले डेभलप गरेको जुन भोल्टेज छ त्यसलाई नै हामी के भन्छौँ त EMF भनेर भन्छौँ। र यसलाई हामीले EMF लाई डिफाइन गर्नको लागि हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि EMF भनेको चाहिँ electric potential energy per unit charge. So यो भनेको पनि के हो त, यो चाहिँ EMF भयो। र EMF को सोर्स अफ the EMF भनेको चाहिँ कुनै पनि सोर्स जसले चाहिँ इलेक्ट्रिकल एनर्जी सप्लाई गर्छ त्यसलाई चाहिँ हामीले सोर्स अफ इनर्जी भनेर भन्छौँ। र त्यो सोर्स अफ एनर्जीले मेकानिकल ओर केमिकल इनर्जीलाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ त, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। सो हामीले EMF भनेको E ले डिनोट गर्छौँ, भनेको वर्क डन डिभाइडेड बाई कुनै पनि चार्जमा गरिएको त्यो चार्जलाई सर्किटमा मुभ गर्नको लागि गरिएको वर्क डन। इक्जाम्पल चाहिँ 1.5 भोल्ट छ ब्याट्रीको EMF भनेको चाहिँ के हो त भन्दाखेरि त्यो ब्याट्रीले कति एमाउन्ट अफ वर्क गर्छ त, 1.5 जुल अफ वर्क चाहिँ कुलम अफ एउटा चार्जमा चाहिँ चार्जलाई त्यो होल सर्क्युटमा पास गर्नको लागि 1.5 जुल अफ वर्क गर्छ भनेको नै के हो त, EMF of the battery 1.5 volt. र जहिले पनि हामीले EMF भनेको क्यालकुलेट गर्ने भनेको चाहिँ जहिले पनि ओपन सर्किटमा गर्छौँ। जस्तै यसमा हामीले कीलाई चाहिँ ओपनै राखेको छौँ, सो ओपन सर्किटमा हामीले EMF calculate गरेका हुन्छौँ। टर्मिनल पोटेन्सियल डिफरेन्स V भन्नाले हामीले एउटा युनिट चार्जलाई यो ब्याट्रीको यो पोजिटिभ टर्मिनल हैन भनेको एनोडबाट क्याथोडसम्म चाहिँ चार्जलाई मुभ गराउनको लागि गरिएको वर्क डन भनेको नै के हो त, टर्मिनल पोटेन्सियल डिफरेन्स। र यो जहिले पनि हामीले क्लोज सर्क्युटमा टर्मिनल पोटेन्सियल डिफरेन्स V को भ्याल्यु चाहिँ हामीले यसमा निकाल्छौँ। र यसमा हामीले के गरेका छौँ भन्दाखेरि यो जुन सर्क्युट छ यसलाई हामीले कम्प्लिट सर्क्युट, क्लोज सर्क्युट नै बनाएका छौँ र यसमा हामीले कुनै एउटा वायर लिएको छौँ जसको एउटा रेजिस्टेन्स, सर्टेन एउटा रेजिस्टेन्स रहेको छ र यो वायरलाई यसरी हामीले ब्याट्रीसँग जसको पोटेन्सियल डिफरेन्स चाहिँ कति छ त V छ, यसमा हामीले कनेक्ट गरेका छौँ। र यसरी कनेक्ट गर्दाखेरि चाहिँ पोजिटिभ र नेगेटिभ टर्मिनल भएको कारणले गर्दाखेरि यसमा इलेक्ट्रिक फिल्ड सेटअप भयो र इलेक्ट्रिक फिल्ड सेटअप भएको कारणले गर्दाखेरि यसमा करेन्ट चाहिँ फ्लो भयो फ्रम the high पोटेन्सियलबाट यसरी लो पोटेन्सियलमा चाहिँ करेन्ट फ्लो भएको छ। सो जहिले पनि टर्मिनल पोटेन्सियल डिफरेन्स V को भ्याल्यु भनेको current into resistance that is offered by the wire. र टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको के केमा डिपेन्ड गरेको हुन्छ त भन्दाखेरि यो source of EMF of the cell, source of EMF of the cell, त्यसै गरी magnitude and direction of the current in the cell, magnitude and direction of the current through the cell, र अर्को भनेको चाहिँ internal resistance of the cell. अब यसमा नै इन्टरनल रेजिस्टेन्स भनेको नै के हो त्यो बारेमा हेर्छौँ। Internal resistance of the cell भनेको चाहिँ सेलमा भएको इलेक्ट्रोलाइटले अफर गरेको जुन रेजिस्टेन्स छ त्यसलाई नै हामीले internal resistance of the cell भन्छौँ। त्यो जुन सर्किटमा जब इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ सेलमा भएको इलेक्ट्रोलाइटले अफर गरेको, त्यसले प्रोभाइड गरेको रेजिस्टेन्स, अपोजिङ फोर्स जुन छ त्यसलाई नै हामीले internal resistance of the cell र इन्टरनल रेजिस्टेन्स अफ the सेललाई हामीले स्मल आरले डिनोट गरेका हुन्छौँ। र जहिले पनि एउटा फ्रेसली प्रिपेयर्ड सेलमा internal resistance of the cell भनेको चाहिँ लो नै हुन्छ, तर हामीले सेललाई एकदमै युज गर्दै गर्दै गयौँ भने internal resistance of the cell चाहिँ इन्क्रिज हुँदै हुँदै जान्छ। Internal resistance of the cell चाहिँ कुन कुन फ्याक्टर्सहरूमा डिपेन्ड गरेको हुन्छ त भन्दाखेरि फर्स्ट फ्याक्टर भनेको डिस्टेन्स बिट्विन the electrodes, त्यसै गरी नेचर अफ इलेक्ट्रोड्स, त्यसै गरी नेचर अफ इलेक्ट्रोलाइट, हामीले कस्तो इलेक्ट्रोलाइट युज गरेका छौँ, टेम्परेचर अफ the electrolyte र surface area of electrodes. Relationship among EMF, terminal potential difference and internal resistance of the cell. र यसको लागि हामीले गरेका छौँ भन्दाखेरि यस्तो प्रकारको हामीले सर्क्युट कनेक्सन गरेका छौँ र यसमा हामीले सेलको जसको EMF EMF भएको सेल लिएका छौँ र इन्टरनल रेजिस्टेन्स स्मल r छ जसलाई हामीले एक्सटर्नल रेजिस्टेन्स क्यापिटल R सँग कनेक्ट गरेका छौँ र यो सर्क्युट भनेको क्लोज सर्क्युट नै भयो। यसरी करेन्ट फ्लो भइरहेको छ, क्लोज सर्क्युट भयो र यो एक्सटर्नल रेजिस्टेन्समा हामीले भोल्टमिटर कनेक्ट गरेका छौँ र यो भोल्टमिटरबाट हामीले भोल्टेज मेजर गर्नको लागि हामी युज गर्छौँ। जब यो सर्क्युट चाहिँ ओपन हुन्छ यसमा कुनै पनि करेन्ट फ्लो भएको हुँदैन, तर EMF को डेफिनेसन अनुसार चाहिँ हाम्रो EMF भोल्टमिटरको यहाँ रिडिङ देखाउने भनेको चाहिँ कति भोल्टेज देखाउँछ त भन्दाखेरि यो जुन ब्याट्रीको जति EMF छ त्यति नै भोल्टमिटरले रिडिङ देखाउने भयो हैन। अब यसलाई हामीले सर्क्युटलाई यसरी क्लोज गर्दाखेरि यसमा करेन्ट फ्लो हुन्छ र म्याग्निच्युड अफ the current भनेको त्यो कन्डिसनमा म्याग्निच्युड अफ the current भनेको I is equals to कति हुने भयो त, I is equals to total that is EMF divided by अब यसमा रेजिस्टेन्स चाहिँ एउटा एक्सटर्नल रेजिस्टेन्स र अर्को इन्टर्नल रेजिस्टेन्स छ, त्यसलाई हामीले टोटल गर्छौँ र यसलाई सल्भ गर्दाखेरि E is equals to IR plus I small r। अब IR भनेको चाहिँ voltage V, terminal potential difference V भनेर हामीले अघि नै पनि हेऱ्यौँ। So E is equals to V plus IR र यसबाट V is equals to यो नेगेटिभ IR लाई लेफ्ट ह्यान्ड साइडमा लग्दाखेरि नेगेटिभ हुन्छ। सो यसमा माइनस साइनलाई हामीले यसरी एरेन्ज गर्दाखेरि minus R I plus E। So यो इक्वेसन 1। अब यो इक्वेसन भनेको चाहिँ स्ट्रेट लाइनको equation of the straight line y is equals to mx plus c हुन्छ। सो यसमा m को भ्याल्यु भनेको चाहिँ माइनस r भयो र c को भ्याल्यु भनेको चाहिँ e भयो हैन। र सोर्स अफ the EMF भनेको त यसमा कन्स्ट्यान्ट नै हुने भयो, त्यो कारणले हामीले करेन्ट र पोटेन्सियल डिफरेन्सको टर्मिनल पोटेन्सियलको चाहिँ हामीले ग्राफ प्लट गर्दाखेरि चाहिँ स्ट्रेट लाइन चाहिँ आएको हुन्छ। सो यसैलाई हामीले हेरौँ। इक्वेसन हामीले पायौँ त्यो भनेको चाहिँ y is equals to mx plus c को फर्ममा चाहिँ straight line, equation of the straight line को फर्ममा चाहिँ त्यो इक्वेसन आएको छ। इक्वेसन 1 र 2 लाई कम्पेयर गर्दाखेरि हाम्रो आउने भ्याल्यु भनेको m को भ्याल्यु कति छ त माइनस r, त्यसै गरी c को भ्याल्यु भनेको चाहिँ सो यसमा हामीले ग्राफ प्लट गर्दाखेरि यस्तो खालको स्ट्रेट लाइन आएको छ। सो यो भनेको V र I को ग्राफ प्लट गर्दाखेरि स्लोप is equals to कति हो त माइनस r। So यो slope is equals to dV divided by dr। So यो भनेको चाहिँ माइनस r। अब यसमा नेगेटिभ साइन आउने भनेको चाहिँ के हो त भन्दाखेरि इन्टरनल रेजिस्टेन्स भनेको चाहिँ यसरी इन्टरनल रेजिस्टेन्स चाहिँ डिक्रिजिङ भ्याल्युमा आउने भएकोले चाहिँ नेगेटिभ साइन आएको भयो। र हाम्रो अर्को formula V is equals to IR छ। सो यो भनेको इक्वेसन नम्बर 3 छ। सो म्याग्निच्युड अफ the करेन्टमा हाम्रो value E is equals to I R plus small r को भ्याल्यु आएको छ। यो भ्याल्युलाई यो इक्वेसन नम्बर 3 ले डिभाइड गरेर हेरौँ, E by V divided by IR। So यसलाई हामीले यसरी डिभाइड गरेर एरेन्ज गरेर स्मल r को भ्याल्यु निकाल्छौँ। स्मल r को भ्याल्यु भनेको चाहिँ E divided by V minus 1 times of capital R। यो भनेको इक्वेसन नम्बर 4। सो यसबाट हामीले रेजिस्टेन्सको भ्याल्यु पनि निकाल्छौँ। सो रेजिस्टेन्स भनेको रेजिस्टेन्स, त्यस पछाडि यो EMF र R को रिलेसन भनेको यसरी हामीले निकाल्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ define source of EMF and terminal potential difference, दोस्रो डिफाइन इन्टरनल रेजिस्टेन्स र तेस्रो derive relationship among EMF, terminal potential difference and internal resistance of the cell. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।